दुई एउटा त उताको लागि होइन। अनि छ यो चाहिँ हामीले किचन रुम बनाएको थियौँ, तर पछि यहाँ चाहिँ खाने
पर पुगेर चाहिँ ओह्रालोमा पर्ख ल। अब चाहिँ पर्फेक्ट भइसक्यो केटो। अब यति चलाउनु जानिसकेपछि चाहिँ
हामी चाहिँ झरेर पनि दाजु चाहिँ
ल हेर त साइले
उता उता बाटो गइसक्नु भयो।
यसरी होइन
अनि दाजुले चाहिँ पा हराउनु भएछ कि, अनि तलसम्म बाटो निस्केर हामी चाहिँ खोज्दै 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 निस्क्यौँ। भरे पा चाहिँ यहाँ डुलोभित्र पसेको रहेछ, यहाँभित्र दाजु। ल अहिले आएर भेट। So hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले चखेवा डाँडाबाट नै सुरु गरेको छु र अघिल्लो भिडियोमा चाहिँ हामी पाहा खोज्नु गएको थियौँ, तर पाहा म चाहिँ एकछिन खोजेर घर आइहालेँ यहाँनिर दाइको ग्यारेजतिर। अनि हाम्रो मसँग जानुहुने दाइ चाहिँ खोज्नु जानुभएको थियो, उहाँ चाहिँ अहिलेसम्म खोज्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो, लगभग 12-15वटा भेटिसक्नु भयो होला उहाँले चाहिँ। अनि आज चाहिँ झर्ने भनेको बाइक पनि बनाइदिइसक्यौँ दुई भाइ मिलेर, देख्न सक्नुहुन्छ। चट्टसँगले बाइक बनायौँ दुईजनाले होइन। अनि दाइ चाहिँ पाहा खोज्नु जानुभएको छ, कतिखेर आउनुहुन्छ हजुर?
कानमा पछाडि
ल बाइक चाहिँ हामीले यहाँ बनाइदिइसकेको छौँ है त आज। ल सबै हामीले फेरिदिइसक्यौँ, कति 5-6 हजारको फेरिदिउँ यहाँ चाहिँ।
बाइक 5000 पर्दैन, त्यो पनि
दाजु चाहिँ पाहा खोज्नु जानुभएको छ, हामीले चाहिँ यहाँनिर पैसा दह्रो लुट्नुलाई दह्रो नयाँ नयाँ होइन खतरा खतरा सामानहरू लगाइदिउँ।
खोजिरहेको छन्।
अनि यहाँ हेर्नु न, एकजना यता हाम्रो गाउँको दाइले, गाउँको दाइ भनौँ वरतिरको दाइले चाहिँ लडाएर टाउको फकाल फुगल बनाएछ हिजो।
धुने भाइ,
अनि अनुहार पनि फुटाएछ, हस्पिटल गयो कि गएन थाहा भएन। नयाँ स्कुटी थियो, सबै लडाएर केमा लडायो, फक्कल
दाइको नाम चाहिँ बुले, भाइको धुने, कान्छाको कुडे, बुले धुने कुडे।
फक्कल फुगल बनाएछ स्कुटी लडाएर। अन्त यो अब
यो स्कुटरले चाहिँ मलाई खुब सुहाउँछ कि।
यहाँनिर हजुर
यो नि चलाउँ न जाठालाई, यो नि चलाएर भिडियो बनाइदिउँ न।
चलाऊँ त एकचोटि, चल्नु चाहिँ चल्छ गाइस, तर एकपट्टिको ब्रेक चाहिँ उडेको छ। हाम्रो दाइले नै अहिले यहाँ वर्कसप खोलिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। हजुरहरू यतातिर आउँदा आपत पर्नुभयो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ नम्बर छ है, देख्न सक्नुहुन्छ। यता कोही आउँदै हुनुहुन्छ भने घुम्नको लागि मुन्धुम ट्रेल घुम्न आउनुहुन्छ, ट्याम्के डाँडा घुम्न आउनुहुन्छ भने चाहिँ बाइकहरू बिग्रियो भने चाहिँ बनाउनुहुन्छ, गाडी चाहिँ बनाउनुहुन्न है।
गाडी हो नि ताल बनाउनु त ठोकी पो गइन्छ
एकचोटि चलाएर हेरौँ। तर यो के भन्छ यसको चाहिँ डबल स्ट्यान्ड लाएर स्टार्ट पार्नु पर्दछ। कुद्नु चाहिँ कुद्छ गाइस, त्यही टाउको र ब्रेक गइरहेछ अगाडिको। टाउको हेर्नु न, टाउको बाइकको टाउको चाहिँ।
गाइस। यस्तो छ पा दोस्रो बाइकमा त्रिपलोट। अब यसलाई चाहिँ यत्रो बाघको मुकुट हालिदिने कि सिंहको आ गर्ने होइन, त्यसो भएर टक्क बत्ती बल्ने, आँखामा साइड लाइट राखिदिने दुइटा।
ल ल लगाइ चाहिँ अहिले भरे तपाईँहरूलाई अब हाम्रो दाइले पा कति ल्याउनुहुन्छ देखाइहाल्छौँ है त हामी। यो चाहिँ हाम्रो दाजुको बाइक बनाउनुलाई उता दुइटा आएको छ भर्खरै, त्यो पनि टाउको उडेको छ एउटाको, एउटाको ह्यान्डलै भाँचेछ। ल फोन आयो, पाएको कति भेट्यो अब।
म गर्छु नि यताबाट।
दाजुले यहाँ फोन गर्दै हुनुहुन्छ है कि बाइक लिएर बोलाउनु लाग्नुभयो कि हामीलाई ल्याउनु चाहिँ। तर कहाँ पुग्नु भएको छ अरे, ल आऊ त भन्नु लागेको छ हामीलाई होला सायद जस्तो लाग्यो है मेरो गेस चाहिँ।
औ तल।
सेखुवा? ए यतापट्टि? ल ए यहीँ पो हो। ल म यहाँ के अरे एकजना बाइक लिएर आउँदैछ भन्दै थियो होइन, नत्र मै बाइक लिएर झर्थेँ हामी दुईजनै। ल ल ल ल ल म साइलालाई पठाउँछु। ल साइ
ल गाइस, अब चाहिँ हामी तल दाजुले पा भेट्नु भएको थियो टन्नै, अनि झोला नै प्याकेटै हरायो अरे के, अनि बोलाउनु हुँदैछ, अनि हेर्नु खोज्नु जाँदैछौँ हामी दुई भाइ। तल पुछारको रोडमा हुनुहुन्छ अरे, अनि हेर्छौँ अब गएर। ल अब पा खोज्नु फेरि हिँड्यो।
त्यत्रो पा हराएर
एक झोला पा थियो अरे, सबै त्यो राखेको ठाउँमै पा थिएन अरे घुमेर हेर्दाखेरि। अनि त्यही भएर हामी जाँदैछौँ। पा हन्टिङकै लागि भनौँ न, भेटिहाल्यो भने छिटै आउँछौँ, भेटेन भने दाजु चाहिँ अगाडि आउनुहुन्छ, हामी चाहिँ पछाडि आउँछौँ खोलै खोला। यहाँ बन्द गरेको एउटा होमस्टे है त।
ल अब चाहिँ हाम्रो साइला भाइले बाइक अफरोडमा नि सिक्दैछ। ल गयो है केटो, पर पुगेर चाहिँ ओह्रालोमा पर्ख ल। अब चाहिँ पर्फेक्ट भइसक्यो केटो। अब यति चलाउनु जानिसकेपछि चाहिँ भाइले नि निकाल्छ एउटा। अनि आज चाहिँ पा खोज्दै खोज्दै सिक्न भनेर आएको हो भाइ। लग्यो केटोले, लग्यो। अब यति भइसकेपछि चाहिँ अब पर्फेक्टै भइसक्यो। पिचमा सिकेको। यहाँ माथि एउटा गाडी आउँदैछ, अब यसले चाहिँ डिस्टर्ब गर्छ भनेर म चाहिँ अगाडि जान्छु। केटोले चाहिँ यहाँ बाइक लडाएर उभिरहेछ। ओह्रालोमा चाहिँ अलिक त्यति मजाले सिकाएको थिइनँ। अब ओह्रालोमा चाहिँ अब बिस्तारो जाऊ भनेको, म नि थाहा भइहाल्यो कि उहाँ गर्ने बित्तिकै लडायो भन्ने। ल जाऊ त, स्टार्ट अफ गरेर जाऊ न। साह्रै लडो।
लडेन नि, बिस्तारै भ्यास्स मात्रै, डर लागेर रोक्नु खोजेको,
ल जाऊ त, बिस्तारो अफ गरेर जाऊ न।
लड्छु होला जस्तो लाग्यो
उ त फुटेछ क्या?
के
ए होइन रहेछ। ल बिस्तारो जाऊ त, बिस्तारो जाऊ न।
टर्निङमा अलिक
स्टार्ट अफ गर हौ त्यसरी। अप्ठ्यारो भयो भने फुत्तै क्लच छोडिदिइहाल, क्लच छोडिदेऊ। ए स्टार्टै पो भइदिरहेको रहेछ। बिस्तारो बिस्तारो ब्रेक हान्दै हान्दै बिस्तारो बाटो हेर्दै हेर्दै जाऊ न, कता सजिलो हुन्छ। केटो चाहिँ यहाँ लडेर बसिरहेको रहेछ ओह्रालोमा। ल जाऊ, सुइँ गइहाल। हो बिस्तारो बिस्तारो हेर्दै हेर्दै अफरोडमा त कताबाट बाटो सजिलो छ, हेर्दै हेर्दै जाऊ न। थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न हे। र अब भन्ने चाहिँ हामी यो तल्लो रोडमा झर्ने हो। त्यहाँनिर चाहिँ दाइ पा खोज्न गएको थियो, 13वटा भेटेको थिएँ, सबै दहमा कहाँ छिरै छिरो आइज न खोज्नलाई भनेर हामी दुईजना चाहिँ अब जाँदैछौँ। अब कतिखेर भेटिन्छ केटोलाई थाहा छैन। म यहाँ तल झर्छु है, जाऊ सरासरी। यहाँ चाहिँ खसी लिएर आउँदैछ मान्छेले। अब अहिले चाहिँ बिहे कार्यको एकदमै सिजन हो, त्यही भएर यो चाहिँ रितको लागि होला। थुम्से सुम्से बोकेर हिँडिराख्नु भएको छ। ल अब यहाँ यो बाटोमा म पर्खिन्छु। कहाँबाट आउनुभएको दिदी? के खसी लिएर आउनु भएको छ त पाल्नलाई कि?
कि रितहरूको लागि हो कि?
पाल्ला त हो त।
ए कहाँ
तेल त सरहरूलाई चाहिएको रे, नानी अनि ल्याइदिएको।
अहिले दिक्तेल हिँड्नुभएको?
अब यता तलतिर बास्कोले दिन्छ बक्सुङ, अनि भोलि बिहान,
गाडी भेट्नुहुन्छ त अब त?
अब भोलि बिहान चाहिँ
ए गाडीमा लाँदा नि हुन्थ्यो त दिदी, अब नाइट बसहरू आउँदैछ त।
धनी आइपुगेको छैन, धनी आएपछि ल।
बयरको जातको रहेछ है, महँगो पऱ्यो होला हौ यो त।
हजुर त्यस्तै महँगो महँगै हो यो।
ए ल भाइ पनि अब आइपुग्यो। अब चाहिँ ढिलो गरेको केटोले, अब चाहिँ म आफै चलाएर लानु पऱ्यो। अब चाहिँ पर्फेक्ट भयो केटो, एक ठाउँ लड्यो पनि। ल रोक, म पछाडि बसौँ।
लगाइ लाग्यो है। अहिलेसम्म चाहिँ मैले उता एक्लै चाहिँ अलिअलि कुदाउने रहेछु भनौँ न, अफरोडमा पनि दुईजनासँग सक्दिनँ।
यस्तो आयो भने चाहिँ यसरी स्लो गर्ने अनि टक्क बिस्तारै चलाउने ल।
हस्, दाजुले सिकाइराख्नु भएको छ, अनि सिकाउँदै सिकाउँदै हामी चाहिँ पाहा खोज्नु गएको के, दाजुले पाहा हराएर
सक्दैन आयो भित्रबाट
धुलो हेर्नु न धुलो। बिजोक हामी त आँखा चिम्लिन्छ, चलाउने मान्छे त बिजोक हुने रहेछ।
बाँडाको बेसी लेख्नु पर्दो रहेछ, बाँडा बेसी खोलिहाल्यो।
हामी चाहिँ झरेर पनि दाजु चाहिँ
ल हेर्नु साइले यहाँ
उता उता बाटो गइसक्नु भयो, अनि दाजुले चाहिँ पा हराउनु भएछ कि, अनि तलसम्म बाटो निस्केर हामी चाहिँ खोज्दै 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 निस्क्यौँ।
यसरी होइन
भरे पा चाहिँ यहाँ डुलोभित्र पसेको रहेछ, यहाँ यहाँ यहाँभित्र दाजु।
कहाँ छ साइले?
ल अहिले आएर भेटियो। पा पनि फेरि सानो सानो छैन हौ, हेर्नु त है, कुनै कुनै पा त राम्रो राम्रो उडेर आयो नि हामी पा हेर्नुलाई।
हेर्नु त पत्तो मजाले पक्रिएको त।
ल फाइनली पा चाहिँ भेटिसकेको छ है त हामीले। अहिलेसम्म खोज्यौँ हामीले, दाजु तलसम्म पुग्नु भएछ। टक्क दाजुले यतातिर राखेर यो ढुङ्गा पल्टाउँदाखेरि नि पा चाहिँ यहाँभित्र लडेर पसेछ। झ्याम्मै पसेपछि देख्नु भएन कि अनि उता बाहिर त्यो राखे जस्तो लागेर चाहिँ ल पा फेरि कुनै कुनै मसिनो छ, नत्र कुनै ठुल्ठुलो पा छ कि एकदमै। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ, ठाडै ठाडो निस्किन्छौँ भयो। हजुर दह्रो खोज्नु भने अघि फोन गर्नुभएको एक घन्टा अगाडि।
यार यहाँ म यति बेला होइन, म 1 बजीदेखि थालेको यहाँ पाएको बिचै हरायो त यार, पा छ कि छैन?
हजुर ल पा फेरि कतिले कतिले रहेछ नि त।
पल्लो खोलामा पनि रहेछ छैन, सबै
ल यो खोलामा चाहिँ फेरि पोखरी नै भएको रहेछ पा चाहिँ,
कता पक्रेको छ।
सिस्नुको लडा बाँध्नु भएको रहेछ।
यो खोलामा त पानी चलाएको छैन कि दुईवटा खोलामा।
हजुर म त माथि माथि रोटे रोटारो उँभो गएको, भेटिनँ, माथि नै छ भने अनि गएँ।
यो ढुङ्गा हल्लिँदैन त तर। केटाहरूलाई बसमा यस्तो हुन्छ भने यस्तो हुन्छ यार। फेरि ल अघि घर फर्किँदै म त्यति साह्रो भोक लागिरहेको छ क्या आज।
हामी त गएर पकाएर खाइयो। अनि ल अब यहाँबाट हामी भोलि निस्किन्छौँ है। लगायत पा चाहिँ एउटा भेट्यो है त हामीले, यो माथि आएर धेरै माथि आएर भेट्यो। हाम्रो पा यहाँ छ,
यो ससको रहेछ तर साइला हल्लाएर चाहिँ निक्लिँदैन क्या पा
के निस्किन्छ पल्टाउँदा त आरामसे जान्छ पा,
साह्रै जान्छ पा त।
केमा बाँध्ने हो।
जुत्ता खोइ।
लगाइ जब चाहिँ हामी माथि दाजुको ग्यारेजतिर निस्किँदैछौँ, अनि पा बोकेर बाटो चाहिँ कता हो कता थाहै भएन हामीलाई। यस्तो छ जङ्गलघारी, दाजु तल निस्किँदै हुनुहुन्छ। पा चाहिँ हामीले यति भेट्यो, हामीले भन्दा पनि दाजुले यति भेट्नु भएछ पा चाहिँ। यो पनि हराएर बल्ल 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 खोजेर दहमा पसेको सबै गमलाङ गुम्लुङ अनि भेटेर लिएर हिँड्दै गरेको, तर बाटै कता हो कता। लगाए चाहिँ अहिले चाहिँ हामी घर झरेको है। अनि यहाँ मासतिर छ भने चाहिँ एकजना यहाँ बाँझेको एकजना दाइले ल्याउनु भयो मलाई। अनि त्यस पछाडि दाजु चाहिँ आउँदै हुनुहुन्छ पछाडि। ठ्याक्क म रोडमा आइसकेको छु अहिले चाहिँ। रात पनि परिसक्यो, घर झऱ्यौँ हामी चाहिँ, पाहा लग्यौँ। अनि माथि दाइलाई पनि दिनु भनेको, दाइले चाहिँ तलै आपालाई नै दिनु भन्नुभयो। आपा चाहिँ उहाँ माथि वर्कसपमा हुने दाइको आपालाई नै दिनु भन्ने कुरा गर्नुभयो। अनि हामी चाहिँ झर्दै थियौँ। अनि ठ्याक्कै त्यहाँ एकजना बाँझेको दाइ आउँदै हुनुहुँदो रहेछ। अनि दाइसँग झरेर म चाहिँ यहाँबाट यस्तो झरेँ। अनि मसँग जानुहुने दाइ चाहिँ आउँदै हुनुहुन्छ पछाडि। हेलमेट चाहिँ फेरि मैले लाएर हिँडेछु। लगाइ चाहिँ एकछिनपछि भेट्छु। तर रात पऱ्यो गाइस, हेर्नु न, चट्ट रात परिसकेको अवस्था। अहिले चाहिँ ठ्याक्कै 6:30 भइसकेछ। हेर्नु न यहाँ गिटीहरू पनि कुटेको रहेछ रोडतिर। रात पऱ्यो गाइस। अब यहाँ परतिर बसिरहेको छु, आइपुग्नुहुन्छ भने जान्छु। सम्पूर्णमा thank you so much है। हिजो ठ्याक्कै 24 घन्टामा घर जाँदैछु म चाहिँ। हामी चाहिँ दुईजना बाइक बनाउन आएको। अनि बाइक हामी बनाउन थाल्यौँ। दाइ चाहिँ पाहा खोज्नु जानुभएको थियो। एकछिन पाहा हराएछ र फेरि त्यो पाहा चाहिँ कस्तो भने झ्याप्पै भुइँमा खस्यो, खोल्सा एक के अरे त्यो दहभित्र पसिगएछ कि पाहा चाहिँ। अनि कहाँ राखेको राखेको दाइलाई पनि टुङ्गै भएन छ। अनि भरे खोज्दा खोज्दा अनि हामी झरेर भेट्टायौँ पाहा चाहिँ। अनि निस्केर हिँडेको रात परिहाल्यो। लगभग आधी घन्टामा झरिँदो रहेछ माथि चखेवा भन्ज्याङबाट हाम्रो गाउँ चाहिँ। अहिले चाहिँ म घर आइसकेँ। अनि हाम्रो बत्ती बल्दा राति चाहिँ यस्तो देखिँदो रहेछ। कुकुर चाहिँ हाम्रो टाइगर बिरामी छ। आइस के छ हौ केटा? होइन, तपाईँहरूलाई म बेलुकाको भ्यू देखाउँछु है हाम्रो घरको। ल यस्तो खाले भएको छ। त दुई एउटा त्यो उताको लागि होइन, अनि यहाँको लागि, त्यहाँको लागि, अनि भित्र पनि छ सबै। भित्र चाहिँ ढोका लगाइसकेको छ निस्माले। भित्र चाहिँ यो मजाले लिपपोत गरेर ढोका लगाइदिएको रहेछ। ओइ बचाऊ। ल यस्तै छ है त गाइस रुमहरू। ल भोलि चाहिँ म च्याप्प माथि छाक्छु बाकलले, तपाईँहरूलाई भिडियो देखाइहाल्छु। यस्तो खाले भएको छ। अनि अघि आएको म चाहिँ, अनि हिजो आज के गर्नु है, कामको व्यस्तताले भने जस्तो भिडियोहरू पनि गर्नु पाइरहेको छैन। तर पनि ओइ कस्तो लडिरहेको थियो नि, सबै लड्नु खोज्छ भने जस्तो भिडियो गर्नु पाइरहेको छैन। अनि के गर्नु है, तपाईँहरूले तर माया चाहिँ गरिदिनु भएको छ, तपाईँहरूलाई निराशा नबनाऊ भनेर जस्तो भिडियो भए पनि म हाल्ने गर्छु। सबैलाई thank you so much. अनि यहाँभित्र को रुम यस्तो छ। यो चाहिँ हामीले किचन रुम बनाएको थियौँ, तर पछि यहाँ चाहिँ खाने मात्रै बनाउँछौँ हामी। वेयरिङ यस्तरी गरेको छौँ, देख्न सक्नुहुन्छ। यो भित्र र बाहिरको चाहिँ एउटै बत्ती गरेको छौँ यहाँ हामीले। ल यसरी चाहिँ हाम्रो घर रेडी भइसकेको छ। ल अनि त्यही गाइस, आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई स्पेसली मजाले देखाउनु पनि सकिनँ होला, सो त्यसको लागि सरी। अनि यसो हल्का बाइकहरू पनि सिक्यो है, बाइकहरू पनि लगभग कुदाउनु सक्ने नै भइसकेको, त्यस्तो धेरै पर्फेक्ट चाहिँ भएको छैन। हल्का एक्लै चाहिँ दोहोऱ्याउँदै दोहोऱ्याउँदै चाहिँ लानु सक्ने होस् भइसकेको रहेछु भनौँ न। त्यति धेरै पनि अब आउँदैन, भर्खर 5-6 चोटि मात्र बाइक छुइँदैछ, प्र्याक्टिस पनि पुगेको छैन। अनि त्यही हो, अब बाइक किन्ने चाहिँ भनिरहेको, अब अहिले तत्कालै चाहिँ म किन्न अलिकति सक्दिनँ, किनभने घर बनाउँदा पनि अलिकति बढी नै खर्च भयो। सो भनेको भन्दा अलिकति बढी नै डबलै खर्च हुँदो रहेछ कि घर बनाउँदाखेरि सोचे भन्दा। सो त्यही हो, त बाइक किन्छु म अलिक पछि, अहिले तत्काल किन्न नसके पनि अब केही महिनापछि किन्नेछु।
हजुरहरूले भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो अर्को भिडियोमा भेट्छौँ, यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। बाई बाई सम्पूर्णमा, गुड नाइट।